यतिबेला देशभर मनसुन सक्रिय छ। कतै घामले पोलिरहेको छ, कतै बादलले छोपिरहेको छ। वर्षा भइरहेको छ, तर गर्मी घटेको छैन। बरु तराईदेखि पहाडसम्म उखरमाउलो झन बढेको महसुस सर्वसाधारणले गरिरहेका छन्। यस्तैबीच जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन साना नदी र खहरेहरूमा बहाव बढ्ने चेतावनी दिएपछि मौसमको अर्को चिन्ता सतहमा आएको छ। विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार झापा, मोरङ, धनकुटा र आसपासका क्षेत्रमा पर्ने साना नदी तथा खोल्साहरूमा बिहिबार पानीको बहाव उल्लेख्य रूपमा बढ्ने सम्भावना छ। ती क्षेत्रमा ठूलो बाढीको जोखिम नरहे पनि आकस्मिक बाढी आउने सम्भावना भने कायम रहेको बताइएको छ। विशेष गरी पहाडी भेगमा छोटो समयमा धेरै वर्षा हुँदा साना नदीहरूले एक्कासी रौद्र रूप लिन सक्ने भएकाले नदी किनार, तटीय बस्ती र खोला आसपासका गतिविधिमा सावधानी अपनाउन आग्रह गरिएको छ। पछिल्ला वर्षहरूको अनुभवले पनि देखाएको छ कि नेपालमा ठूलो नदीभन्दा साना खोल्सा र खहरेले बढी क्षति पुर्याउने गरेका छन्। केही घण्टाको वर्षापछि नै पानीको सतह ह्वात्तै बढ्ने र मानिसलाई भाग्न समय समेत नदिने घटना बारम्बार दोहोरिएका छन्। त्यसैले विभागको चेतावनीलाई सामान्य सूचनाका रूपमा लिन मिल्दैन। महाशाखाले शुक्रबार र शनिबारसम्म पनि जोखिम कायमै रहने जनाएको छ। कोशी, बागमती, गण्डकी र मधेस प्रदेशका विभिन्न क्षेत्रमा रहने साना नदीहरूमा पानीको सतह अचानक बढ्न सक्ने अनुमान गरिएको छ। मनसुनको बादल एकै ठाउँमा केन्द्रित भएर वर्षा गराउँदा यस्ता नदीहरू सबैभन्दा पहिले प्रभावित हुने गर्छन्। यता ठूला नदीहरूको अवस्था भने तत्कालका लागि नियन्त्रणमै देखिएको छ। बिहिबार बिहानको मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली र महाकाली नदीको बहाव सतर्कता तहभन्दा तल रहेको छ। कन्काई, कमला, पूर्वी राप्ती र पश्चिम राप्ती नदीमा पनि जलसतह सामान्य अवस्थामै रहेको विभागको तथ्याङ्कले देखाएको छ। तर नदी सामान्य हुनु भनेको जोखिम सकिएको सङ्केत होइन। माथिल्लो जलधार क्षेत्रमा लगातार वर्षा भए केही घण्टामै अवस्था फेरिन सक्छ। मौसमविदहरूका अनुसार अहिले नेपालमा मनसुन प्रणाली सक्रिय रहेकाले दैनिक जसो कुनै न कुनै क्षेत्रमा वर्षा भइरहेको छ। तर वर्षासँगै गर्मी घट्ने आशा भने पूरा भएको छैन। तराई र भित्री मधेसका धेरै जिल्लामा आर्द्रता अत्याधिक बढेका कारण मानिसहरूले झन बढी गर्मी महसुस गरिरहेका छन्। हावामा पानीको मात्रा बढ्दा पसिना सुक्न पाउँदैन, जसले उखरमाउलो झन असहज बनाइरहेको छ। सामान्य भाषामा भन्दा अहिलेको मौसम दोहोरो चुनौतीको अवस्थामा छ। एकातिर गर्मीले जनजीवन हैरान बनाइरहेको छ, अर्कोतिर वर्षासँगै साना नदी र खोल्साहरूले जोखिम बढाइरहेका छन्। खेतबारी, सडक, पुल र नदी किनाराका बस्तीहरू विशेष सतर्क हुनुपर्ने अवस्था देखिएको छ। तथ्याङ्कले के भन्छ भने ठूला नदी अहिले सुरक्षित तहमा छन्, तर साना नदीहरूमा बहाव बढ्ने सम्भावना वास्तविक छ। त्यसैले मौसमको यो 3 दिने नालीबेलीले स्पष्ट सन्देश दिएको छ, आकाशतिर मात्रै होइन, आफ्नै वरिपरिका खोल्सा, खहरे र नदीतिर पनि नजर राख्नुपर्ने बेला आएको छ। मनसुनले अहिले शान्त देखिने खोलालाई केही घण्टामै उर्लदो भेलमा बदल्न सक्छ। यही वास्तविकता बुझ्नु नै अहिलेको सबैभन्दा ठूलो सतर्कता हो।